सत्य हर्क साम्पाङ हो भन्ने थाहा छ, तर त्यो सत्य चिजलाई ऊ त्यो भ्रमको खाडलमा फसेको कारणले गर्दाखेरि त्यो सत्यलाई उनीहरूले अँगाल्न सकिरहेको अवस्था छैन क्या। उहाँले भ्रष्टाचार गरेको दिन सर म आफ्नो प्राण त्याग्छु अथवा यो देशै त्यागेर म पनि शरणार्थी बन्न तयार छु, त्यतिसम्म कसम खान्छु।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ सुरेश घिसिङ सर। नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्कार सर, एकदम आराम छु।
आराम कुशल हुनुहुन्छ? चुनावी माहौल ततिरहेछ, तपाईँले किन चाहिँ होइन आफ्नो नामावली दिनु भएन, किन तपाईँ चाहिँ पछि हट्नुभयो?
मैले आफ्नो नामावली नदिए तापनि, आफू एज अ क्यान्डिडेट नउठे तापनि मेरो सँगैको साथीहरू एज अ क्यान्डिडेट इलेक्सनमा पार्टिसिपेट गर्नुभएको छ।
हजुर।
अब उहाँहरूलाई नै म साथ सहयोग गर्ने भन्ने एउटा प्रतिबद्धता गरेको छु।
हजुर।
अब दोलखा जिल्लामा पनि अब कमिटी गठन सँगसँगै त्यहाँ नि उम्मेदवारी हामीले खडा गरिसकेका छौँ र काठमाडौँ क्षेत्र नम्बर 3 मा अब मेरो एकदम नजिकको मित्र Subash Ghising as a candidate हामीले खडा गरेका छौँ र उहाँहरूलाई नै साथ समर्थन गर्छु भन्ने।
तपाईँले टिकट नपाएको हो कि नलिएको?
मैले टिकट नपाएको भन्न मिल्दैन, मैले नपाएको भन्दा नि पाइन्थ्यो, तर त्यहाँभित्र पनि अब भनौँ न साथीहरू एकदम एनर्जेटिक, एकदम एक्टिभ साथीहरू हुनुहुन्थ्यो होइन, जो फिल्डमा खटिन सक्ने, म भन्दा नि राम्रो साथीहरू हुनुहुन्छ। त्यो भएको हिसाबले पनि म केही ठिकै छ नि त। अब नेक्स्ट इलेक्सन पनि छ है, अब प्रदेशको चुनाव हुन बाँकी नै छ, त्यो बेलामा चाहिँ म पार्टिसिपेट गर्छु। अहिले साथीहरूलाई मैले साथ दिन्छु भन्ने बाचा गरेको छु।
कतिपय होइन पार्टीका व्यक्तिहरू पनि देखियो कि टिकट नपाउने बित्तिकै अर्को पार्टीमा जाने, स्वतन्त्र उम्मेदवार उठ्ने, पार्टी नै छोड्ने, यो खालको प्रविधि पनि देखियो धेरै। किन तपाईँ चाहिँ किन सन्तोकी बन्नुभयो?
म सन्तोकी बने भन्दाखेरि नि अब मेरो पार्टी अन्य पार्टी जस्तो छैन।
हजुर।
अब मैले त्यो भनिराख्दाखेरि मलाई विभिन्न किसिमको आलोचना आउन सक्छ। अर्को पार्टीको जस्तो एउटा भनौँ न एज ए क्यान्डिडेट बन्नको लागि पैसा दिनुपर्ने, बुझ्नुभयो नि होइन। जस्तै राष्ट्र स्वतन्त्र पार्टीकै कुरा गरौँ, अहिले उम्मेदवारको लागि चाहिँ पैसा बिना चाहिँ एज ए क्यान्डिडेट नहुने खालको हामीले प्रश्न देखिसकेका छौँ, त्यहाँको क्यान्डिडेटहरूले नै भनिरहनु भएको छ। मेरो पार्टीमा त्यो सिस्टम पनि छैन है, मेरो पार्टीमा पैसाको चलखेल पनि छैन। एउटा निस्वार्थ मन भएका, एउटा माटोलाई माया गर्ने साँच्चीकैको देशभक्तिहरू चाहिँ मेरो पार्टीमा जोडिनु भएको छ र साँच्चीकैको परिवर्तन चाहने साथीहरू, साँच्चीकै माटोलाई माया गर्ने साथीहरू एज ए क्यान्डिडेट चाहिँ इलेक्सनमा पार्टिसिपेट हुनुभएको छ। उहाँहरूलाई नै म एउटा जितको शुभकामना दिन पनि चाहन्छु र उहाँहरूलाई नै म समर्थन गर्छु।
तपाईँले सुभाष घिसिङलाई समर्थन गर्नुभयो?
हजुर।
क्षेत्र नम्बर 3 बाट।
हजुर सर।
के छ सुभाष घिसिङलाई समर्थन गर्नुपर्ने कारण चाहिँ के हो त तपाईँको?
सुभाष घिसिङलाई समर्थन गर्नुको कारण के हो त भन्दाखेरि सुभाष घिसिङ एक इमान्दार युवा हो, युवा नेता हो त।
तर इमान्दारीलाई भोट दिँदैनन् रे क्या?
अब अर्को नेताले अर्को भनौँ न विगतको दिनमा पास्टमा के के गर्यो त्यो डजन्ट म्याटर हामीलाई होइन, के के गर्यो, कसले के के गर्यो क्या। तर उहाँ एनर्जेटिक हुनुहुन्छ, यङ हुनुहुन्छ होइन। उहाँले किनभने लाइक मोर देन 10 इयर्स चाहिँ यही भेगमा चाहिँ तपाईँको आफू बस्नु भएको छ, उहाँले यहाँको इन्भाइरोमेन्टलाई उहाँले बुझ्नु भएको छ है, यहाँको इन्भाइरोमेन्टले बुझ्नु भएको छ, यहाँको चाहिँ समस्याहरूले बुझ्नु भएको छ। यो तपाईँको क्षेत्र नम्बर 3 मा रहेका उहाँले नजिकबाट निहाल्नु भएको छ, त्यो समस्याहरू उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको कारणले गर्दाखेरि अब उहाँलाई नै समर्थन गर्नुपर्छ र उहाँलाई नै भोट हाल्नुपर्छ यहाँको जनता।
तर यहाँनिर त कुलमान घिसिङ जस्ता, राजु पाण्डे, बालेनका दाहिने भनिने चिन्ने व्यक्तिहरू, यस्ता यस्ता व्यक्तिहरू उम्मेदवार छन् रे, पुरानै दलका पनि सिनियर उम्मेदवारहरू छन् यहाँ।
हजुर, अब हुन्छ एज अ लोकतन्त्रमा मल्टिपार्टी सिस्टममा चाहिँ तपाईँको अब एज अ इलेक्सनमा भाग लिने भनेको चाहिँ मोर देन 20वटा पार्टीबाट चाहिँ त्यहाँ पार्टिसिपेट भए जस्तो लाग्छ मलाई हिजो मैले हेर्दाखेरि होइन। त्यो एउटा लोकतन्त्रमा चाहिँ मल्टिपार्टी सिस्टममा चाहिँ अब मान्छेको एउटा राइट्स पनि हो। त्यो चिजमा म को कोले के के एज अ क्यान्डिडेट पार्टिसिपेट भयो भन्ने विषयतिर जाँदिनँ। तर हाम्रो पार्टीले बोकेको मुद्दा एकदम निश्चल छ, एकदम पवित्र छ है। साँच्चीकैको हामीले एउटा जनताको मनोभावनालाई हामी केन्द्रित गर्दै हामी काम क्रियाशील हिसाबले भावी दिनमा गर्न सक्छौँ भन्ने म एउटा बाचासहित भन्न सक्छु। त्यति हो तपाईँको।
तर कति सिट जित्ला श्रम संस्कृति पार्टीले भन्ने कतिको बुझाइ छ होइन, उम्मेदवारहरू कस्ता छन्, कहाँ कहाँबाट जित्छन् भनिरहेछन् क्या यहाँ?
अब कहाँ कहाँबाट जित्छन् भन्दाखेरि ठ्याक्कै म एनालाइसिस पनि गर्न सक्दिनँ होइन, म ठ्याक्कै भन्न सक्दिनँ, तर राम्रो मत ल्याउनुहुन्छ समानुपातिकबाट पनि प्रत्यक्षबाट पनि।
झापामा महाभिडन्त छ, बालेन शाह ती गएका छन्, केपी ओलीको त्यही जिल्ला त्यही हो, क्षेत्र त्यही छ, समीर तामाङ पनि श्रम संस्कृति पार्टीदेखि जाँदै गर्दा त्यहाँको चुनावी माहौल कस्तो होला, के देख्नुहुन्छ?
हजुर हजुर हजुर। चुनावी माहौल हेर्दाखेरि अब भिडकै कुरा गऱ्यो भने त म्याक्सिमम् भिड त अब बालेन शाहकै छ त्यहाँ, केपी ओलीकै छ। जति उहाँहरूको भिड देखेँ मैले, त्यो मेरो अब भनौँ न क्यान्डिडेट अब समीरजीको मैले त्यस्तो देखेको छैन, नदेख्दा पनि म त्यस्तो निराश छैन क्या। त्यो भिड कहिले पनि सत्य हुँदैन। म पटक पटक भन्ने गर्छु, यदि त्यो भिड सत्य थियो भने तपाईँको त्यो कलिला निर्दोष बालबालिकाहरूले तपाईँको आफ्नो शरीर त्याग्नु पर्दैन थियो क्या कलिलो उमेरमा तपाईँको है, रगतको खोला बगाउनु पर्दैन थियो हिजो जेन्जी आन्दोलनको नाममा, बुझ्नुभयो नि। त्यो भिडहरू कहिले पनि सत्य हुँदैन। जहाँ भिड छ त्यहाँ एउटा भ्रम पनि हुन्छ तपाईँको है। अब मान्छेले राष्ट्रियता र राष्ट्रको एउटा स्वतन्त्रता स्वाधीनतालाई बुझेको छ भने होइन, हाम्रो माटोलाई अवश्य भोट गर्नुहुनेछ भन्ने म आशा पनि गर्दछु है। त्यहाँ अब बालेन शाहको छुट्टै क्रेज छ, केपी ओलीको छुट्टै क्रेज छ, तर राइट चाहिँ को हो क्या एक्चुअली भन्ने चिजमा क्या। अब यो मेन रिजन के हो भन्दाखेरि जति पनि अहिले नेपाली युथहरू छ, नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको एउटा भ्रमको खाडामा फसिरहेको अवस्था छ क्या, बुझ्नुभयो। सत्य हर्क साम्पाङ हो भन्ने थाहा छ, तर त्यो सत्य चिजलाई ऊ त्यो भ्रमको खाडामा फसेको कारणले गर्दाखेरि त्यो सत्यलाई उनीहरूले अँगाल्न सकिरहेको अवस्था छैन क्या, बुझ्नुभयो नि। अब त्यो राइट चिज उहाँहरूले एप्रिसिएट गर्नु नै पर्छ, जसले तपाईँको एउटा सिङ्गो नेपाली समाजको भाग्य र भविष्य बोकेको पार्टी हो श्रम संस्कृति। हाम्रो उद्देश्य सुभाष घिसिङ जिताउनु होइन, समीरजी जिताउनु, आरएन राई जिताउनु होइन, हामी सबै जित्नुपर्छ है। हाम्रो जित भनेको जनताको जित हुनेछ, तपाईँको सिङ्गो नेपाली समुदायको जित हुनेछ, देशको जित हुनेछ, यहाँ कसै व्यक्तिको जित हुँदैन।
देशको जित हुनेछ। तर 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 हर्क साम्पाङ पनि होइन एकदम गाह्रो छ जित्न। जुन कार्यपालिका बैठकमा चाहिँ बाधा अवरोध गरिरहने एकजना व्यक्ति मनोज भट्टराई, उहाँ पनि उम्मेदवार हुनुहुन्छ, लगायत झन्डै अशोक राईलाई पनि जितेका रासोपा के भन्नु उहाँ अब सरिन तामाङ भन्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ क्या?
हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, मैले भनिहालेँ नि उहाँहरूको राइट्स हो, इलेक्सनमा एज अ उहाँहरू पार्टिसिपेट हुन पाउँछ। तर म के आग्रह गर्छु भन्दाखेरि जहिले पनि हामी भिडको पछाडि लाग्छौँ है, जहाँ भिड छ हामी तपाईँको हिजो एज अ हामी त्यहाँ दर्ता गर्न जाँदाखेरि नि, क्यान्डिडेट दर्ता गर्न जाने बेला पनि मैले थुप्रो भिडहरू देखेँ क्या त्यहाँ पनि होइन। अनि त्यो भिड देखेँ र हाम्रो त भिड थिएन तपाईँको, सरल हिसाबले हामी मोटरसाइकलमा तपाईँको सुभाषजी, म अनि त्यहाँदेखि त्यहाँ समर्थक होइन दुई तिनजना मात्र हामी गएका थियौँ र हामीलाई हेर्दै कति मान्छेहरू खिसी गरिरहेका थियो क्या तपाईँको, खिसी गरिरहेको थियो।
ए ए ए अँ
अब श्रम संस्कृति पार्टीको भनेर मैले ब्याज लगाइरहेको थिएँ, अब हेर्थ्यो होइन, किनभने हामी त्यो भिड चाहिँ सत्य हो भन्न ठान्छन् क्या, सत्य हो भन्न ठान्छन् क्या तपाईँको।
अँ
यदि हामी त्यसरी जान चाहेको भए हामी गर्न सक्थ्यौँ होला, तर अब भनौँ न हामी त्यो भ्रम क्रिएट गर्न चाहँदैनौँ अब, किनभने अब अहिलेको इलेक्सन चाहिँ कस्तो भएको छ भने नेपालको जस्तो महँगो इलेक्सन सायद अर्को देशमा त्यति साह्रो एक्सपेन्सिभ छैन होला है, धेरै खर्च गर्नुपर्ने होइन, धेरै त्यो गर्नुपर्ने त्यो अवस्था छ सर।
तर हर्क साम्पाङले जित्नु त 100% जित्नुहुन्छ, आँखा चिम्लेरै जित्नुहुन्छ, त्यो सबैले थाहै छ होइन।
हजुर,
कति जति भोट ल्याएर जित्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो बहुमत ल्याएर जित्नुहुन्छ उहाँले है, एकदम राम्रो बहुमत ल्याएर जित्नुहुन्छ, उहाँको जित सुनिश्चित छ, उहाँले जित्नु नै हुन्छ। अब उहाँले मात्रै नभएर तपाईँको अब विभिन्न क्षेत्रमा चाहिँ तपाईँको हाम्रो पार्टीबाट पार्टिसिपेट भएको क्यान्डिडेटहरूले राम्रो बहुमत ल्याएर जित्नुहुनेछ भन्ने आश गरेको छु।
पछि चुनाव ताका फेरि भोटरहरू बिक्री पो हुने हो कि, रक्सी जाँड मासु भात होइन पेट्रोल रिचार्जमा बिक्री पो हुने हो कि भन्ने खालको पनि सुनिन्छ कहीँ कतै।
हजुर
अब जुन हर्क साम्पाङको रुट ठिक छ, त्यो लाइन ठिक छ श्रम संस्कृति पार्टीको, तर अन्य पार्टीले पैसा धेरै छ होइन, भरे गएर पैसो भन्ने बित्तिकै महादेवको तीन नेत्र बल्छ भन्ने कुरा पनि छ नि त यहाँ।
हजुर, म तपाईँको होइन, हामी बरु तपाईँको हार स्वीकार्न तयार छु, तर त्यसरी पैसाले तमासा देखाएर तपाईँको जनतालाई भ्रमित बनाएर हामी चुनावी मैदानमा चाहिँ होमिन चाहँदैनौँ सर।
ए, अरूले जिते पनि जितोस्, पैसा खर्च नगर्ने तपाईँहरू
चाहँदैन, जितोस् सर होइन, बरु जितोस् केही छैन होइन।
हार्न तयार।
हामीले एक दिन हाम्रो सत्यता स्थापित गर्नेछ यो देशभित्र है। जनताको हकहितको निम्ति हामी निरन्तर लडिरहनेछ। अब गरिब श्रमिक र किसानको हामी आवाज बनिरहनेछ। यदि हामी सत्यको बाटोमा लाग्दाखेरि तपाईँको विभिन्न किसिमको अवरोह बाधा अडचनहरू आइपऱ्यो भने हामीलाई त्यसको कुनै मतलब छैन। हामीले सिर्फ हामीलाई मतलब भनेको तपाईँको यो हाम्रो गाँठो परेको समाज हो, जहाँ विभिन्न किसिमको समस्याले ओझेल परेको समुदायलाई उठाउनको निम्ति हामी लडिरहेका छौँ। हाम्रो मेन इन्टेन्सन भने त्यो हामी तपाईँको त्यो आवाज उठाइरहने हो, हामी आफ्नो इथिक्समा बस्ने हो होइन। हामीले आफ्नो इथिक्स कहिले पनि बेच्न सक्दैन, त्यति हो सर।
जस्तै नि यो तपाईँको क्षेत्र नम्बर 3 या काठमाडौँ भ्याली उपत्यका भन्ने बित्तिकै अधिकांश ठाउँमा विकासले लगभग लगभग होइन पुगेको जस्तो पनि देखिन्छ हो। अन्य ठाउँको भूगोल हेरी यहाँनिर अलिकति अव्यवस्थित चाहिँ सहर अव्यवस्थित छन्। खास समस्या के हो? तपाईँ पनि यही ठाउँमा यही क्षेत्रमा बस्नुहुन्छ नि।
यहाँको मेन प्रब्लम भनेको चाहिँ यहाँको क्षेत्र नम्बर 3 को मात्र नभएर तपाईँको काठमाडौँमा भएको लगभग 10वटा क्षेत्र छ होइन त काठमाडौँबाट। ती सबै क्षेत्रहरूमा चाहिँ समस्या के हो भन्दाखेरि यहाँ विद्यालयको समस्या छ। मैले देखेको, म आफै हिजो एज अ टिचर भएको कारणले देखि मैले मेन देखेको समस्या शिक्षामा देखेको छ, स्वास्थ्यमा देखेको छ, रोड व्यवस्थापनमा देखेको छ। अब कोरिडोर साइडमा जस्तै बागमतीको कुरा गरौँ तपाईँको है, बागमती नदी तपाईँको सरसफाइ भनेर तपाईँको विभिन्न अभियानहरू चलाए, त्यसलाई राम्रो हिसाबले चाहिँ तपाईँको सफा गर्न चाहिँ सफल भएको छैनन्, बुझ्नुभयो नि तपाईँले है। त्यो चिजहरू पूर्ण रूपले तपाईँको क्लिन भएको छैन। त्यो समस्याहरू जस्तै अब शिक्षामा कस्तो किसिमको समस्या भन्नुहुन्छ भने डिग्रीको सर्टिफिकेट बोकेका युवा चाहिँ तपाईँको 20,000 भन्दा मुनिको तलबमा चाहिँ काम गर्न बाध्य छन् यो सहरभित्र, बुझ्नुभयो नि।
ए डिग्री पास गर्यो, 20,000को जागिर खानु गाह्रो छ, महिनाको 20 देखि 50,000 1 लाखै तिरेर पढेको होइन।
20,000को गाह्रो छ हो पढेको। यहाँ जति पनि एउटा संस्थागत विद्यालयहरू छ नि, संस्थागत विद्यालयमा तपाईँको अहिले स्टिल पनि काम गरिरहनु भएको शिक्षकहरूको तलब तपाईँको चित्त बुझ्दो छैन। उहाँ तपाईँको बिहानदेखि बेलुकासम्म खटिनुहुन्छ, तर यहाँ चाहिँ उसले आफ्नो श्रमको चाहिँ तपाईँको सम्मान मिलिरहेको छैन। अब फेरि उहाँहरूको किन स्यालेरी राम्रो पे हुन सकेन भन्दाखेरि मेन चिज चाहिँ तपाईँको श्रमको सम्मान नभएको कारणले गर्दा है।
ए
अब फेरि एउटा डिग्रीको सर्टिफिकेट बोकेको युवाहरूले जुनसुकै काम गर्नको लागि हिचकिच्याउँछ, लजाउँछ है, उहाँहरूले अन्य कामहरू गर्न लजाउँछ। म यत्रो ठुलो पढेको मान्छे, म त्यो किसिमको काम गर्दिनँ भन्नुहुन्छ, अनि एट लास्ट उहाँहरू काम गर्न बाध्य नै हुन्छ है। स्कुल सेक्टरमा जस्तै एउटा मेडिकल सेक्टरमा भनौँ होइन, त्यो समस्याहरूलाई मैले जरैबाट निकालेर फ्याल्न सक्छ चाहिँ भन्दिनँ तपाईँको, त्यसको लागि चाहिँ हामी आवाज निरन्तर उठाइरहन्छौँ।
यो काठमाडौँमा पछिल्लो समय बढी नै बढी चाहिँ एउटा रोग जस्तो भइरहेछ, जाम क्या जाम होइन।
हजुर।
यसको समाधानहरू किन सरकारले नगरे हो कि गर्न नसकिने कि अप्सनै नभएको हो यो?
अब काठमाडौँभित्र चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो रोडको क्षेत्रफल चाहिँ बढेन कहिले पनि, तर भेहिकलको सङ्ख्या चाहिँ दिनका दिन बढिरह्यो क्या। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि मोर देन 15 इयर्स पुरानो भेहिकलहरू गाडीहरू छ नि, त्यसलाई चाहिँ ब्यान गर्नुपर्छ क्या। हामीले त्यो किसिमको चाहिँ ल इम्प्लिमेन्ट गर्नुपर्छ।
फेरि सवारी साधनको अभाव होला नि त प्यासेन्जरलाई।
अभाव हुँदैन सर, यस्तो हुन्छ क्या। जस्तै के हुन्छ भन्दाखेरि पुरानो गाडीहरूले तपाईँको ठुलो मात्रामा तपाईँको धुवाँ फ्याँक्छ क्या, तपाईँको त्यो डस्ट, बुझ्नुभयो नि। त्यसले
विश्वको सबैभन्दा फोहोरी सहर।
तपाईँको एउटा के गर्छ भन्दाखेरि तपाईँको एउटा वातावरणलाई नै प्रदूषित बनाउँछ। त्यो मात्र रहेर यहाँ व्यवस्थित भएको छैन। मैले देखेको समस्या भन्दाखेरि कल कारखाना तपाईँको व्यवस्थित ढङ्गले चाहिँ यहाँ सञ्चालन गरिरहेको छैन है। यो क्षेत्रमा जताततै तपाईँको टुई टुई धुवाँ निस्केर हुन्छ, हस्पिटलबाट फ्यालेको फोहोरहरू व्यवस्थित छैन। त्यो चिजलाई हामी म्यानेज गर्न सक्छौँ है। ट्राफिक व्यवस्थापन राम्रोसँग भइरहेको छैन यहाँ, कतिपय ठाउँमा ट्राफिक लाइटहरू छैन, बुझ्नुभयो नि। अब यहाँ त तपाईँको अब यहाँको मैले क्षेत्र नम्बर 3 भनिसकेपछि माथि तारेभिरदेखि लिएर माथि तपाईँको सुन्ताखान, माथि अब मुलखर्कासम्म पर्छ जस्तो लाग्छ मलाई। त्यहाँनिर नि तपाईँको खासै धेरै समस्या चाहिँ म देख्दिनँ, तपाईँको सानो सानो समस्या देख्छु है। मैले भनिहाल्यो यहाँको मेजर प्रब्लम भनेको चाहिँ मलाई शिक्षाकै हो सर, अरू केही होइन।
चुनावमा सबैभन्दा बढी समस्या भनेकै यहाँ अलिकति जातको पनि आउँछ होइन, पार्टीको आउँछ र भूगोल क्षेत्रको आउँछ होइन, असर गर्ने।
हजुर
तर तपाईँहरूको समुदायमा कुलमान घिसिङ पनि यही क्षेत्रबाट, सुभाष घिसिङ पनि यही क्षेत्रबाट उम्मेदवारी दिइरहँदाखेरि भोलि गएर दुवैजनालाई असर पर्दैन?
हजुर हाम्रो एउटा विचारको लडाइँ हो, एउटा मुद्दाको लडाइँ हो, एउटा एजेन्डाको लडाइँ हो सर। कुनै व्यक्ति विशेष कुलमान घिसिङ दाईसँग हाम्रो कुनै प्रतिस्पर्धा पनि होइन र अन्य विभिन्न दलका पार्टीहरूसँग हाम्रो प्रतिस्पर्धा हुँदैन होइन। यो स्वयं हामी माथि अब विश्वास गर्नुहुने मान्छेले, माटोप्रति माया गर्नुहुने मान्छेले हामीले अवश्य भोट दिनुहुनेछ है। यदि हामीले उहाँहरूले अत्याधिक बहुमत दिएर हामीले विजय गराउन चाहनुहुन्छ भने हामी साँच्चीकैको तपाईँको यो क्षेत्र नम्बर 3 वासीलाई म धेरै ठुलो कुरा त भन्दिनँ। तपाईँको अहिले देखेको मैले समस्या भनेको तपाईँको त्यो बागमती कोरिडोर साइडमा र त्यहाँको खोलाको समस्या हो। हामी तपाईँको प्योर बनाउँछौँ त्यो खोलालाई है, खल खल बग्ने खालको त्यहाँ चाहिँ मान्छेले एउटा घुम्न लायकको एउटा खोला बनाउँछौँ। यो चिज व्यवस्थापन गर्न त्यस्तो ठुलो कुरा पनि छैन। र अर्को कुरा भनेको जस्तै अब हस्पिटलबाट निस्किएको जस्तै विभिन्न कल कारखाना चाहिँ अलिकति वेल म्यानेज हिसाबले चाहिँ इस्ट्याब्लिस नगरेको त्यो चिजहरूलाई हामी व्यवस्थित गर्न सक्छौँ सर।
यसपटकको चुनाव धाँधली रहित होला त? हिजो मात्रै पनि एमाले र घन्टी पार्टी रासोपाको भिडन्त परिसक्यो है, लडाइँ परिसक्यो।
हजुर
यो चुनावी ताकासम्ममा मान्छेको धेरै क्षति होला कि जनधनको भन्ने सम्भावना देखिन्छ कि अहिले सरकार पनि यतिखेर मन्त्री पद कसैको पनि दुई तिनजना भन्दा देखिएन होइन, के लाग्छ तपाईँलाई?
हजुर, हामी त्यो पक्षमा छैनौँ सर। हामी एउटा भनौँ न पसिनाको क्रान्ति गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी कहिल्यै त्यो चाहँदैनौँ। हामी पसिनाको क्रान्ति गर्न चाहने मान्छेले हामी कहिले पनि त्यो चाहँदैनौँ सर। हिंसात्मक गतिविधिले, हिंसाले, मारकाटले, जुदाजुदले, झगडाले मात्रै मुलुक परिवर्तन हुन्छ भन्ने हामी त्यो पक्षमा छँदै छैनौँ। हिजो रगतको खोला बगिरहेको अवस्थामा पनि हामी पसिना बगाएर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्छे हौँ हामी, हो। त्यो हुनै हुँदैन तपाईँको। त्यस्तो हिंसात्मक गतिविधिले तपाईँको समाजमा विभिन्न किसिमको क्रोध मचिन्छ, नराम्रो म्यासेज जान्छ है। चुनावको नाममा झैझगडा गर्ने, आफ्नो दाजुभाइमा काटाकाट गर्ने त्यो प्रविधि, त्यो संस्कार एकदम पुरै गलत छ। हामी त्यो गर्ने पक्षमा छँदै छैनौँ।
तर यहाँनिर त जसले सक्यो उसले होइन हानेको छ, जोसँग पावर होइन पहुँच छ उसले चाहिँ साना निम्न वर्गलाई त हेप्ने दल्ने प्रविधि छ नि त देशमा त।
त्यो प्रवृत्तिको अन्त्य गर्नको निम्ति नै श्रम संस्कृति भन्ने एउटा सुन्दर संस्था चाहिँ स्थापित भएको, बुझ्नुभयो नि। दलतन्त्रको अन्त्य गर्नको निम्ति, निमुखा जनतालाई एउटा दमन गर्ने दलतन्त्रलाई विद्रोह गर्नको निम्ति र जो बोल्न सक्दैन त्यसको चाहिँ आवाज बनेर बोल्नको निम्ति नै हाम्रो पार्टी स्थापित भएको
अबको प्रधानमन्त्री हर्क साम्पाङ नै हो त? अस्ति पनि आएर भन्नुभयो म 1 2 3 प्रधानमन्त्री हो अबको, म बन्छु भन्नुभएको छ त।
हो। हो त हो, अबको प्रधानमन्त्री हर्क साम्पाङ नै हो, अर्को विकल्पै छैन।
अरू विकल्प छैन। तर बाले
यदि यो मुलुकमा तपाईँको, यदि यो मुलुकमा परिवर्तन चाहने हो भने, यदि तपाईँको यो 35 करोड जनसङ्ख्यालाई धान्न सक्ने जमिन तपाईँको उत्पादनमा परिणत गर्ने हो भने, देशको अर्थतन्त्र बलियो बनाउने हो भने, जनश्रमदानबाटै तपाईँको विकासको पूर्वाधारहरू धेरै चिजहरू निर्माण गर्ने हो भने हर्क साम्पाङ नै आवश्यक छ। हर्क साम्पाङको हर्कवाद नै आवश्यक छ नेपाली समाजमा। यो दुई मतै छैन सर।
जसले पनि आफ्नै पार्टीका अध्यक्ष प्रमुखकै गुणगान गाउने हो कि क्या हो?
होइन सर, मैले प्रमुखको गुणगान गाउने भन्दा नि उहाँको एउटा सत्यता अँगालेर रात दिन खटिरहेको एउटा व्यक्तिको कुरा गरिरहेको छु। मैले तपाईँको एउटा भनौँ न परिवर्तनको नाममा गरिब निमुखा जनताको रगत र पसिनामाथि टेकेर राजनीति गर्नेको पक्षमा बोलेकै छैन, उहाँहरूको लागि होइन सर। मेरो तपाईँको लिडर मैले भनिहालेँ नि, जुन दिन मेरो लिडर तपाईँले एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भनेर हिँड्नुहुन्छ, उहाँले भ्रष्टाचार गरेको दिन सर म आफ्नो प्राण त्या*ग्छु अथवा यो देशै त्यागेर म पनि शरणार्थी बन्न तयार छु, त्यतिसम्म कसम खान्छु।
अन्त्यमा आम नेपाली भाषी होइन देशवासी लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण न्यायप्रेमी सचेत नेपाली जनता, दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो माटोलाई साथ दिनुहोला, भोट दिनुहोला। हामीलाई साथ सपोर्ट तपाईँहरूको एकदम खाँचो छ। यदि तपाईँहरूले हामीले राम्रो मत दिएर तपाईँको हाम्रो पार्टी तपाईँको कुनै राज्य सत्तामा पुग्यो भने भोलि तपाईँको साँच्चीकैको यो समाजमा न्याय स्थापित गर्नेछौँ, सुशासन कायम गर्नेछौँ र यो श्रमिकहरूको राज्य बनाउनेछौँ, यो मजदुरहरूको राज्य बनाउनेछौँ, यो गरिबहरूको राज्य बनाउनेछौँ र हामी अर्थतन्त्रको पक्षमा, सामाजिक पक्षमा, राजनीतिक पक्षमा विशेष जोड दिएर तपाईँको निरन्तर हामी खटिरहन्छौँ भन्ने प्रतिबद्धता नै गर्दछु।
यति भन्दै म धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। हस्।